आज मिति 2082 साल कार्तिक 17 गतेका दिन यस ज्येष्ठ नागरिक मिलन केन्द्र रूपन्देहीको दिवा सेवा कार्यक्रममा बुटवल नगरपालिका क्षेत्रका राधेराधे समूहका व्यक्तिहरू आई जगद् गुरुत्तम महाप्रणाम दिवसको अवसरमा ज्येष्ठ नागरिकहरूसँग भजन कीर्तन तथा नाचगान कार्यक्रम गर्नुभयो, जसबाट यहाँ रहेका ज्येष्ठ नागरिक बुवा आमाहरू धेरै हर्षित तथा खुसी हुनुभयो। उक्त कार्यक्रममा गुरुको पूजन, राधेराधे कृपालु महाराजको आरती गर्नुभएको थियो। उक्त कार्यक्रममा ज्येष्ठ नागरिक मिलन केन्द्रका अध्यक्ष यदुनाथ पाण्डेले कृपालु महाराजको धर्मको बारेमा, उहाँको धर्मको बाटोको बारेमा वर्णन गर्नुभएको थियो।
उहाँको सन्देश जो उहाँले सन्देश दिन खोज्नु भएको थियो, उहाँले दिन खोजेको सन्देश भित्र सन्देश के छ? हामीहरूलाई यहाँ आउँदै गर्दा, राधेराधे जप्दै गर्दा, कृपालुजी महाराज भन्दै गर्दा, यो उहाँहरूको यो आध्यात्मिक जगतमा जाँदै गर्दा हामीहरूलाई के फाइदा भएको छ त? के हामीहरू साँच्चीकै उहाँको जुन भन्न खोज्नु भएको कुरो हो, उहाँले गर्न खोज्नु भएको कुरो हो, उहाँले बताउन खोज्नु भएको कुरो, उहाँले हामीलाई त्यो तार्नका लागि, जुन हामीलाई मुक्त गर्नका लागि उहाँले मार्गहरू दर्शन गर्नु देखाउनु भएको हो, त्यो बाटोमा हामी छौँ कि छैनौँ भन्ने एउटा प्रश्न रहन्छ। काहीँ हामी यहाँ बसेर राधेराधे गर्दै गर्ने चिन्तन घर पो छ कि यहाँ हामी भजन गाउँदै गर्दा हामीहरू अलि टाढै पो पुगेका छौँ कि? यो भौतिक जगतमा यो पार्थिव शरीर हुने शरीरलाई यो एउटा शरीर मरेर जाने हो, आत्मा मर्दैन भन्ने सबै जगतलाई थाहा छ। र यो विश्व जगत गुरुले भने चाहिँ विश्व जगत एउटै हो, विश्व ब्रह्माण्डमा उसको विधान एउटै छ, भगवान एउटै हो, रूप अनेक हुन् भन्ने सबैलाई जानकारी छ।
उक्त कार्यक्रमको अन्तमा राधेराधे समूहका भक्तजनहरूको सहभागितामा उपस्थित ज्येष्ठ नागरिक तथा अन्य पाहुनाहरूलाई प्रसादी वितरण गर्नुभएको थियो।